रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कानून व्यवसायको मान मर्दन गरेको दावीसहित प्रधानमन्त्री ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता। निर्वाचन आयोगले पहिलाको विवरण नै कायम गरेपछि नेकपा विवाद नयाँ सिरामा। कंग्रेसद्वारा आन्दोलनका थप कार्यक्रम सार्वजनिक। मुलुकभर भोलि एकसाथ सुरु हुने कोरोना भाइरस विरुद्धको खोप अभियानका लागि सम्पूर्ण तयारी पूरा। ढुक्क भएर अभियानमा सहभागी हुन सरकारको अपील। कोरोना संक्रमणका कारण थप 6 जनाको मृत्यु। डिजेल बाहेक अन्य पेट्रोलियम पदार्थको आयात घटे पनि चालु आर्थिक वर्षको 6 महिनामा 40 अर्ब रुपियाँ बाहिरियो। धितोपत्र बजारमा झण्डै 9 अर्ब रुपियाँ बराबरको कारोबार। विवादास्पद तीनवटा कृषि कानूनको विरोधमा भएको प्रदर्शनका क्रममा भारतको नयाँ दिल्लीमा एक किसानको मृत्यु। प्रहरी र प्रदर्शनकारी बीच बारम्बार झडप हुँदा दिल्ली दिनभर तनावपूर्ण। र 15औं संस्करणको एनएनआइपीए स्पोर्ट्स अवार्ड फागुन 8 गते हुने। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफसँग आर्मी पराजित, पुलिस वालिङसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
कानून व्यवसायीको मानमर्दन गरेको र अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको दावीसहित प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको छ। वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्यले अस्ति आइतबार र अर्का अधिवक्ता कञ्चन कुमार नेउपानेले हिजो पेश गरेका निवेदन आज एकैसाथ दर्ता भएका हुन्। निवेदनमा प्रधानमन्त्री ओलीले गत माघ 9 गते भएको पार्टी कार्यकर्ता भेलामा कानून व्यवसायी र अधिवक्तामाथि गरेको टीका टिप्पणीले अदालतमा विचाराधीन विषय प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। प्रधानमन्त्री ओलीले शुक्रबार सर्वोच्च अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दामा बहस पैरवी गरिरहेका कानून व्यवसायीमाथि व्यङ्ग्य गर्दै केही वकिलहरूले प्रतिनिधि सभा पुनर्गठन हुनै नसक्ने विषयमा कुरा फिटेको फिटै गरेको बताउनु भएको थियो। 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई बाजे वकिलको संज्ञा दिनुभएको थियो। कानून व्यवसायीलाई संविधान र कानूनले दिएको विशेषाधिकारको सबैले सम्मान गर्नुपर्ने निवेदनमा भनिएको छ। निवेदनमा प्रधानमन्त्री ओलीलाई अदालतमा झिकाएर अवहेलनाको कारवाही चलाउन माग गरिएको छ। अदालतको अवहेलनाको आरोप ठहर भए 1 वर्ष कैद सजाय वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन्छ।
यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध पनि सर्वोच्च अदालतमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। कानून व्यवसायी राजाराम घिमिरे सहितले ढुङ्गाना विरुद्ध दिएको अवहेलना मुद्दा सर्वोच्च प्रशासनले दर्ता गरेको हो। ढुङ्गानाले केही दिन अघि न्यायाधीश विरुद्ध आपत्तिजनक टिप्पणी गरेको भन्दै उनीहरूले अवहेलना मुद्दा दर्ता गरेको बताएका छन्। पूर्व सभामुख ढुङ्गानाले गत पुस 27 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा अदालतले 100% संसद बेउत्याउनुपर्छ, सडकबाट न्यायाधीश तान्ने दिन आउन सक्छ भनी टिप्पणी गर्नुभएको थियो। उहाँले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय अदालतले सदर गरे संविधान पनि बदर गर्नुपर्ने बताउनु भएको थियो। सोही विषयलाई लिएर अदालतको अवहेलना भएको भन्दै कानून व्यवसायीले सर्वोच्चमा निवेदन दर्ता गरेका हुन्।
वर्तमान सरकार संविधानको कुन धारा अन्तर्गत गठन भएको हो भन्ने निर्क्योल संवैधानिक इजलासले नै गर्नुपर्ने कानून व्यवसायीले माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथिको सुनवाईका क्रममा कानून व्यवसायीले सरकार संविधानको धारा 76 को 1 वा 76 को 2 कुन धारा बमोजिम गठन भएको त्यसको निर्क्योल इजलासले नै गर्नुपर्ने बताएका हुन्। नेकपाका मुख्य सचेतक देव गुरुङ सहितले दर्ता गरेको रिटमाथिको सुनवाईका क्रममा न्यायाधीश अनिल कुमार सिन्हाले वर्तमान सरकार संविधानको कुन धारा अन्तर्गत गठन भएको भन्दै प्रश्न गरेपछि जवाफमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले त्यसको निर्क्योल गर्ने अधिकार इजलासलाई नै भएको बताउनुभयो। रिटमा र सरकारवालाले पठाएको लिखित जवाफमा सरकार गठन कतै संविधानको धारा 76(1) बमोजिम कतै धारा 76 को 2 बमोजिम भन्ने उल्लेख छ। आज केसी सहित वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र यादव र शम्भु थापाले बहस गरेका छन्। बहस गर्ने तिनैजनाले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय असंवैधानिक भएको तर्क गरेका छन्। गत पौष 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा दर्ता भएका दर्जन बढी रिटमाथि आजसम्म विषय केन्द्रित भएर 9 दिन सुनवाई भइसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाको फुटलाई कानूनी मान्यता नदिएपछि विवादको अर्को श्रृङ्खला सुरु भएको छ। दल सम्बन्धी नियमावली बमोजिम नेकपाको साविक विवरण कायम रहेको जानकारी पार्टीका दुवै पक्षलाई आयोगले गराइसकेको छ। व्यवहारिक रूपमा फुटिसकेको नेकपा निर्वाचन आयोगको निर्णयले अनिश्चयको बन्दी मात्र बनेको छैन, ध्यान अब सर्वोच्च अदालततिर पनि मोडिएको छ। आयोगको सो निर्णयलाई लिएर नेकपा केपी ओली पक्ष उत्साही भएको छ भने दाहाल नेपाल पक्षले संवैधानिक आयोगलाई कार्यकारीको छायामा पार्न खोजिएको आरोप लगाएको छ।
निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 मा एकै दलका दुई वा दुई भन्दा बढी पक्षहरूबीच दलको नाम, विधान, झण्डा वा चिन्ह एवं आधिकारिकतामा विवाद भए त्यसको अन्तिम निर्णय निर्वाचन आयोगले गर्ने भनिएको छ। सोही ऐनको दफा 44 मा केन्द्रीय समितिको निर्णयको आधिकारिकता सम्बन्धी विवाद भए त्यसका पदाधिकारी वा केन्द्रीय समितिको निर्णयको आधिकारिकता दावी गर्ने पक्षले 40% सदस्यको हस्ताक्षर सहित निर्वाचन आयोगमा प्रमाणसहित पेश गर्नुपर्ने उल्लेख छ। तर नेकपाका दुवै पक्षले गरेको दावीमा प्रमाण नपुग्ने भन्दै आयोगले उनीहरूको आग्रहलाई खारेज गरिदियो। यसको अर्थ नेकपामा ओली र दाहाल पक्ष व्यवहारिक रूपमा सँगै छैनन्, तर कानुनी रूपले उनीहरूलाई छुट्याएको पनि छैन। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमसँगै मुलुकको राजनीति अस्थिरताबाट गुज्रिरहेका बेला निर्वाचन आयोगले समेत अनिर्णयको बन्दी बनाएको बताउँछन् वरिष्ठ अधिवक्ता हरि उप्रेती।
विवाद उठेका ठाउँमा निर्णय दिनु एउटा संवैधानिक अङ्गको रूपमा रहेको निर्वाचन आयोगको कर्तव्य नै थियो। उनले निर्णय दिएन, निर्णय दिने नाममा अनिर्णयको निर्णय दियो भने केही पनि निर्णय गर्दिन भने जस्तो भयो। त्यस्तो कुरा चाहिँ सत्य भनेको कुरा एउटा हुन्छ, दुईटै सत्य हुन सक्दैन। कारण पर्याप्त थिएनन् भने सत्य पत्ता लगाउने आधार र कारणको बारेमा खोजी गर्नु पर्थ्यो निर्वाचन आयोगले।
निर्वाचन आयोगको निर्णयबाट नेकपाको ओली पक्ष सन्तुष्ट छ भने दाहाल नेपाल खेमा सशंकित छ। प्रधानमन्त्री केपी ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले निर्वाचनमा जाने वातावरण तयार भइसकेको अवस्थामा आयोगको निर्णय अनुसार नै अघि बढ्नुपर्ने बताए। यता दाहाल नेपाल समूहले भने संवैधानिक आयोगलाई कार्यकारीको छायामा पार्न खोजिएको आशंका गरेको छ। नेकपा नेता एवं तत्कालीन प्रतिनिधि सभा सदस्य कृष्ण भक्त पोखरेल।
आयोगको निर्णय कहीँ न कहीँ डर, त्रास, आशंकाबाट प्रभावित देखिन्छ। सेतोलाई सेतो हो भन्न कतै डराएको जस्तो अनुभूति हुन्छ। 3 गते दल दर्ता गर्दा र जेठ 23 गते दल दर्ताको प्रमाणपत्र पाउँदाको 441 केन्द्रीय समिति नै हो भन्ने किटानीका साथ निर्वाचन आयोगले भनेको छ। अब जहाँसम्म पार्टीका पदाधिकारी बैठकमा उपस्थित हुँदैनन् र बहुमतले निर्णय गर्छ भने पनि फलानु पदाधिकारी बैठकमा उपस्थितै हुनुपर्छ भन्ने जस्ता तर्कहरू जो लोकतान्त्रिक मूल्य मान्यता भन्दा फरक छन्।
राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 को 2 र 3 मा व्यवस्था भए अनुसार पार्टीले गरेको निर्णय अदावधिक गरिदिन नेकपाका दुवै पक्षले आयोग समक्ष निवेदन दिएका थिए। सोही व्यवस्था अनुसार उनीहरूले पार्टीमा केन्द्रीय समितिको संख्या विस्तार तथा पदाधिकारी हेरफेर गरेका थिए। नेकपाका दुवै पक्षले निर्वाचन आयोगमा आधिकारिकताको यथेष्ट प्रमाण भन्दा पनि एक अर्कालाई सिद्ध्याउने खेलमा लाग्दा समस्या भएको अधिवक्ता ओम प्रकाश अर्यालले बताए।
दुईटै पक्षले पेश गरेको अभिलेख नियमसंगत छैन, यो प्रक्रियासंगत ढङ्गले आएको छैन। त्यसकारणले यो अभिलेख चाहिँ कायम हुन सक्दैन, अभिलेख हेरफेर हुन सक्दैन। पहिला जे अभिलेख छ त्यही मात्रै मान्य छ भनेर निर्वाचन आयोगले भनेको होइन।
कस्तो प्रक्रिया पुर्याउनु पर्थ्यो?
होइन, बैठक बस्ने प्रक्रिया हुनु पर्यो नि त। जस्तो चाहिँ पार्टीको पदाधिकारी हेरफेर भयो, कसैले चाहिँ थुप्रै केन्द्रीय सदस्यहरू थप्नुभयो, केन्द्रीय सदस्य थप्नेहरूले बैठकको गणपूरक संख्या पनि पुर्याउनु भएको छैन। अनि नयाँ पदाधिकारी थप्ने त अब इलेक्सनबाट थप्ने हो सामान्यतया, ल मनोनितै गर्यो भने पनि त एउटा कोरम पुऱ्याएर बैठक बसालेर गर्नु पर्यो नि त। प्रचण्ड र माधव नेपाल पक्षले पनि सबै केन्द्रीय सदस्यहरूलाई बोलाएर दुईटा अध्यक्ष हुनुहुन्थ्यो, दुईटा अध्यक्ष मध्ये कसले हो बैठक बोलाउने, महासचिव मार्फत बोलाउने हो कि?
नेकपाको विवादमा दलको विधान र निर्वाचन आयोग ऐन बीचको कानुनी तालमेल मिल्न नसक्दा पनि प्राविधिक समस्या आएको जानकारहरूको भनाइ छ। निर्वाचन आयोगको पछिल्लो निर्णयले केही झस्किएको नेकपाको दाहाल नेपाल समूह आफू निकटका कानुन व्यवसायीसँग परामर्श गरेर अघि बढ्ने रणनीतिमा छ। मुलुकमा अस्थिरताको बीजारोपण गर्ने नेकपाको विवादको अन्तर्वस्तुमा आयोग पस्नै नचाहनुलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। आयोगले विशुद्ध प्राविधिक निर्णय गरेर आफ्नो दायित्वबाट विमुख भएको सरोकारवालाको भनाइ छ। निर्वाचन सम्बन्धी अध्यादेश संवैधानिक परिषद हुँदै प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको चाङ लागेको सर्वोच्च अदालतमा दलको आधिकारिकता सम्बन्धी अर्को मुद्दा पनि थपिने निश्चित प्राय छ। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरूद्ध आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्दै भ्रातृ र शुभेच्छुक संस्थालाई समेत परिचालन गर्ने निर्णय गरेको छ। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बसेको केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभा विघटन विरूद्ध आन्दोलन थप सशक्त बनाउने निर्णय गरेको हो। बैठकले माघ 19 गते भ्रातृ संस्था र 24 गते शुभेच्छुक संस्थाको आयोजनामा देशैभर प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। यस्तै माघ 30 गते 77वटै जिल्ला कार्य समितिको आयोजनामा प्रदर्शन गर्ने तय भएको शर्माले बताउनुभयो। कंग्रेसले प्रतिनिधि सभा विघटन गर्ने कदम र ओली नेतृत्वको सरकारका 3 वर्षका व्यथितिलाई समेत मुद्दा बनाइने निर्णय गरेको नेता रामकृष्ण यादवले जानकारी दिनुभयो। यस्तै बैठकले कार्यविधि सकिएका करिब एक दर्जन भ्रातृ संस्थाको समयावधि 6 महिना थप गर्ने निर्णय पनि गरेको छ। यसैबीच प्रधानमन्त्री ओलीले असंवैधानिक ढंगले प्रतिनिधि सभा विघटन गरेको भन्दै विरोधमा नेकपाको दाहाल नेपाल पक्षले काठमाडौँमा सिटी जुलुस निकालेको छ। केन्द्रीय संघर्ष समितिको तेस्रो चरणको आन्दोलनको कार्यक्रम अनुसार आज उनीहरूले सिटी जुलुस निकालेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। कोरोना संक्रमण विरुद्धको खोप 77वटै जिल्लामा ढुवानी भइसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, फोहोर मैला व्यवस्थापन कर्मी, अध्यागमन विभागबाट फ्रन्टलाइनमा खटिने कर्मचारी तथा कोभिड-19 संक्रमणका कारण मृत्यु भएकाको शव व्यवस्थापनमा खटिनेलाई पहिलो चरणमा भोलि खोप प्रदान गरिँदैछ। भारतले उपलब्ध गराएको 10 लाख डोज कोभिसिल्ड खोप 4,30,000 जनालाई लगाइनेछ। त्यसमध्ये स्वास्थ्यकर्मीको संख्या 2,27,782 रहेको छ। 4 साताको अन्तरालमा दुई पटक लगाउँदा 8,60,000 डोज खोप खपत हुनेछ। खोप लगाउने क्रममा केही खेर जाने हुँदा बाँकी खोप मौजदातमा पठाइएको मन्त्रालयले जनाएको छ। एक डोज खोपमा 0.5 मिलिमिटर मात्रा हुन्छ। 18 वर्षभन्दा माथि उमेर समूहलाई खोप लगाइने छैन। खोप लगाइनेछ। ज्वरो आएको वा कोभिड-19 को लक्षण भएमा वा अन्य सक्रिय संक्रमण भएको अवस्थामा खोप नलगाउन चिकित्सकले सुझाव दिएका छन्। गर्भवती वा सुत्केरीलाई खोप दिन नहुने चिकित्सकीय मापदण्ड छ। पहिलो चरणको खोप लगाउँदा एलर्जी भएमा दोस्रो खोप नलगाउन चिकित्सकको सुझाव छ। सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुन सक्ने, सामान्य ज्वरो आउने, टाउको दुख्ने, थकाइ लाग्ने र आलस्य महसुस हुने, वाकवाकी तथा स्वास्थ्य समस्या देखिन सक्नेछ। काठमाडौँ उपत्यकामा 17वटा तथा अन्य जिल्लामा कम्तीमा एउटा खोप केन्द्र स्थापना गरिएको छ। प्राथमिकतामा परेकाले सम्बन्धित जिल्लामा जिल्ला अस्पतालमा गई खोप लगाउन मन्त्रालयले आग्रह पनि गरेको छ। कुनै साइड इफेक्ट देखिए सरकारले निशुल्क उपचार गर्ने यसअघि नै घोषणा गरिसकेको छ।
पछिल्लो 24 घण्टामा कोरोना भाइरसका 303 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,70,092 पुगेको छ। पछिल्लो 24 घण्टामा 285 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,64,823 पुगेको छ। यो कुल संक्रमित मध्ये 98.05% हो। पछिल्लो 24 घण्टामै थप 6 जनाको कोरोनाकै कारण ज्यान गएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुने 2017 जना पुगेका छन्।
कोरोना भाइरस संक्रमणका कारण रोल्पाका अल्लोको धागो तथा कपडा उत्पादन गर्ने उद्यमीहरू समस्यामा परेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरेको लकडाउन पूर्ण रूपमा हटेसँगै अन्य व्यापार व्यवसाय पूर्ववत अवस्थामा फर्किन थालेका छन्। रोल्पाबाट सहकर्मी पहलमान घरतीको रिपोर्ट।
परिवर्तन गाउँपालिका 2 राङसीकी देवकुमारी डाँगीले सदरमुकाम लिबाङमा अल्लोको धागो तथा अल्लोका कपडा उत्पादन गर्न थालेको 7 वर्ष भयो। कोरोना भाइरस संक्रमणका कारण सरकारले गरेको लकडाउनले उनको उद्योग 6 महिना भन्दा बढी समय बन्द नै भयो। अहिले उद्योग सञ्चालन भए पनि पहिलेको जस्तै अल्लोका कपडा तथा धागोको माग नभएको डाँगी बताउँछिन्।
बिक्री वितरण गर्ने पहिला अब सजिलो थियो, कोरोना भाइरस आएदेखि अलि 5-6 महिना जति काम पनि ग्याप भयो, त्यति काम पनि चलेन, खासै त्यति माग पनि छैन।
रोल्पा नगरपालिका 4 की रूपासेन ठकुरीले पनि अल्लोको धागो तथा कपडा उत्पादन गर्छिन्। डाँगी र ठकुरी मात्र होइन, जिल्लाका अन्य उद्यमीले ढाका तथा अल्लोका कोट, झोला, टोपी, पटुका, सल उत्पादन गर्छन्। जिल्लामा उत्पादन हुने अल्लोको कपडा र धागोलाई चाहिने कच्चा पदार्थ स्थानीय स्तरबाटै जुटाउँछन्। तर अहिले उत्पादित वस्तुको माग बजारमा नभएपछि स्थानीय कच्चा पदार्थको पनि पूर्ण रूपमा सदुपयोग हुन नसकेको ठकुरी बताउँछिन्।
लकडाउन हुनुभन्दा अगाडि त ठिकै थियो, राम्रै बिक्री भएको थियो। लकडाउनको बिचमा बिक्री अलिक कमै भयो। अब यो रोगको महामारीले गर्दाखेरि पनि डर, आफूले पनि डर भयो नि, त्यही भएर पनि हामी बन्द गर्ने बाध्य भयौँ। बन्द भयो भने हामीलाई पनि घाटा होइन।
आफूहरूले उत्पादन गरेको धागो तथा कपडाजन्य सामग्री नेपालगञ्ज, बुटवल, काठमाडौँ तथा भारतमा समेत निर्यात हुने गरेको उद्यमीहरू बताउँछन्। बितेका वर्षहरूमा वार्षिक 4 करोडसम्मको अल्लो धागो तथा कपडा उत्पादन हुने गरेको थियो। घरेलु तथा साना उद्योग कार्यालय रोल्पाले पनि निरन्तर काम गर्दै आएका उद्यमीहरूलाई प्रविधि सहयोग गर्ने बताएको छ। घरेलु तथा साना उद्योग कार्यालयका नायब सुब्बा कमल केसी।
प्रविधि हस्तान्तरण एउटा कार्यक्रम छ। एउटा छ ऋण अनुदान वन तथा उद्योग मन्त्रालयबाट फ्रीमा ब्याज भनौँ न, मा चाहिँ 3 लाखदेखि 10 लाखसम्म दिने। त्यो पाउनको लागि क्राइटेरिया चाहिँ 77 78मा दर्ता भएको हुनु पर्यो र ब्याङ्कले सम्पर्क गरेर ब्याङ्कले मागेका कागजातहरू सहित घरेलु कार्यालयमा उपस्थित।
लामो समय लकडाउनका कारण समस्यामा परेका साना तथा घरेलु उद्यमीहरूले स्थानीय तहसँग पनि सहयोगको अपेक्षा गरेका छन्। अल्लो धागो तथा कपडा उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ भाङ्गो, सिस्नो, पुवा प्रशस्त मात्रामा पाइने भएपछि यो व्यवसाय पछिल्लो समय गाउँ गाउँका महिलाले पनि गर्न थालेका छन्। रोल्पामा मात्रै 450 बढी महिलाले अल्लोको धागो तथा कपडा उत्पादन गर्ने गरेको सरकारी तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि पहलमान घरती, रोल्पा।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहण गर्न जाँदा सरकारलाई जानकारी गराए सहयोग गर्ने आश्वासन दिनुभएको छ। विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको कीर्तिमानी आरोहण गरेर स्वदेश फिर्ता भएका निर्मल पूर्जा लगायत 10 नेपाली आरोहीलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले आगामी दिनमा औपचारिक जानकारी गराएर हिमाल आरोहण गरेमा सरकारले गच्छे अनुसार सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
अब केही समाचार संक्षेपमा। कोरोना महामारीका कारण झण्डै 7 महिना पठन पाठन प्रभावित भएको भन्दै शैक्षिक सत्र लम्ब्याउनु पर्ने बहस सुरु भएको छ। मंगिरबाट कक्षा सञ्चालनमा आए पनि पूर्ण रूपमा विद्यालयहरू खोल्न नसकेकाले 1 देखि 2 महिनासम्म शैक्षिक सत्र थप गर्नुपर्ने आवाज उठेको हो। यद्यपि संस्थागत विद्यालयका सञ्चालकहरूले भने व्यवस्थापकीय कठिनाई हुने बताएका छन्।
नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ओली गुटको अध्यक्षका रूपमा बुझ्न आग्रह गर्नुभएको छ। पाँच थरको फिदिममा आज उहाँले ओलीलाई कम्युनिस्ट आन्दोलनले जन्माएको कलंकको संज्ञा दिनुभयो।
अन्तर्राष्ट्रिय व्यापारलाई सहज बनाउन भन्सार विभागले आजदेखि नेपाल एकद्वार राष्ट्रिय प्रणाली कार्यान्वयनमा ल्याएको छ। 69औं भन्सार दिवसका अवसर पारेर सुरु एकद्वार प्रणालीबाट अन्तर्राष्ट्रिय व्यापारमा संलग्न हुने सबै निकायले डिजिटल माध्यमबाट भन्सारसँग सम्बन्धित सबै प्रक्रियाहरू पूरा गर्न सक्नेछन्।
स्कुले बसले मोटरसाइकललाई ठक्कर दिँदा चितवनको रत्नगरमा 24 वर्षीय अनिल मगर र 20 वर्षीय गौरव राईको मृत्यु भएको छ।
गत साउन 17 गते 2 वर्षीय छोरालाई पिठ्यौमा बोकेर रिक्सा चलाएको फोटो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि भाइरल भएका अर्जुन विक जबरजस्ती करणी, अपहरण र शरीर बन्धक अभियोगमा पक्राउ परेका छन्।
दक्ष भाषा शिक्षकको अभावमा भोजपुर नगरपालिका 5 बोखिम स्थित धापखर्क प्राथमिक विद्यालयमा शेर्पा भाषाको पढाई ठप्प प्राय भएको छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। भारतसँग जोडिएको सिमानाका कोरोना नियन्त्रणका नाममा 10 महिनादेखि सिल हुँदा सीमावर्ती क्षेत्रका स्थानीय मारमा छन्। लामो समयदेखि नाका सिल हुँदा सीमावर्ती क्षेत्रमा आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधि ठप्प छ। कोरोना नियन्त्रण गर्ने उद्देश्यले नेपाल सरकारले गत चैत दोस्रो सातादेखि सीमा सिल गरेको थियो। पछिल्लो समय वारी र पारीका बजार, पसल, यातायातका साधनहरू खुलिसके पनि नाका भने खुलेको छैन। आवत जावतमा रोक लगाइएका कारण यस क्षेत्रमा आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधि प्रभावित भएको छ। यस क्षेत्रका नागरिकलाई औषधि उपचार गराउन पनि निकै समस्या हुने गरेको छ। निरन्तरको शीतलहर र चिसोले सर्लाही सहित मध्य तराईको जनजीवन कष्टकर बनेको छ। साता यता यहाँ घाम लाग्न सकेको छैन। पश्चिमा हावा, चिसो स्याट र बाक्लो कुहिरोले सडकमा चहल पहल घटाएको छ। कठाङ्ग्रिदो चिसोले विपन्न, उसर र दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार सबैभन्दा बढी प्रभावित भइरहेका छन्। चिसोकै कारण मजदुरहरू काममा फर्किन पाएका छैनन्। सर्लाहीको लालबन्दीमा संस्कृत गुरुकुल सञ्चालन गरिने भएको छ। संस्कृत भाषाको संरक्षण तथा प्रवर्धनका लागि गुरुकुल सञ्चालन गर्न लागि सरकारवालाहरूले जनाएको छ। लालबन्दी 7 स्थित डुमडुमे मन्दिर प्राङ्गणमा सरकारवालाहरूको आम भेलाले गुरुकुल सञ्चालन गर्ने निर्णय गरेको हो। भेलाले आजबाट विद्यार्थी भर्ना सुरु गरिने र फागुन 1 गतेबाट पठन पाठन सञ्चालन गर्ने निर्णय समेत गरेको जनाएको छ।
वन्यजन्तुले खेतमा लगाएको बाली नष्ट गर्न थालेपछि सर्लाहीका उत्तरी क्षेत्रका किसान मारमा परेका छन्। आहाराका खोजीमा वन्यजन्तु किसानले लगाएको खेतबारीमा बस्न थालेपछि स्थानीय किसानहरू मारमा परेका हुन्। जंगली जनावरले किसानले लगाएको गहुँ, मकै लगायतको बाली खाएर तथा कुल्चेर नष्ट गर्ने गरेको किसानको दुखेसो छ। दिनभर वन्यजन्तु जंगल क्षेत्रमा लुकेर बस्ने र रात परेपछि किसानको खेतबारीमा पुगेर बाली खाने तथा नष्ट गर्ने गरेको किसानहरू बताउँछन्। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। डिजेल बाहेक अन्य पेट्रोलियम पदार्थको आयात घट्दो क्रममा रहे पनि चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 40 अर्ब रुपियाँ बढी बाहिरिएको छ। पर्साको वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार गत साउनदेखि पौषसम्ममा 40 अर्ब रुपियाँ बढी इन्धन आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा यो वर्ष डिजेल बाहेक सबै पेट्रोलियम पदार्थको आयात घटेको छ। यद्यपि पेट्रोलियम पदार्थमा परनिर्भरताका कारण ठूलो परिमाणमा नेपाली रुपियाँ बाहिरिने क्रम भने घटेको छैन। गत साउनदेखि पौषसम्ममा 23 अर्ब 10 करोड 34 लाख 97 हजार रुपियाँ बराबरको 5,04,417 किलोलिटर डिजेल आयात भएको छ। पौषसम्ममा वीरगञ्ज नाका हुँदै 7 अर्ब 48 करोड 21 लाख 5 हजार रुपियाँ बराबरको 1,64,136 किलोलिटर पेट्रोल आयात भएको छ। यस्तै 7 अर्ब 49 करोड 48 लाख 77 हजार रुपियाँ बराबरको 11 करोड 97 लाख 530 किलो एलपी ग्यास आयात भएको छ। अन्य इन्धनको तुलनामा चालु आर्थिक वर्षमा हवाई इन्धनको आयात झण्डै 3 गुणाले घटेको छ। पौषसम्ममा 1 अर्ब 5 करोड 98 लाख 37 हजार रुपियाँ बराबरको 26,112 किलोलिटर हवाई इन्धन आयात भएको छ। पौषसम्ममा 24 करोड 66 लाख 88 हजार रुपियाँ बराबरको 6,140 किलोलिटर मट्टीतेल आयात भएको भन्सार कार्यालयको तथ्याङ्क छ।
अब सेयर कारोबारको तेस्रो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 17.79 अङ्कले ओह्रालो लागेर 2423.9 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालोसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 63 करोड रुपियाँले गिरावट आएको छ। नेप्से हिजो 8 अर्ब 90 करोड 35 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। हिजो दोहोरो अङ्कले उकालो लागेको नेप्से हालसम्मकै उच्च 2440.88 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कुल 207 कम्पनीका 63,817 कारोबारबाट 1,96,06,545 किता सेयर किनबेच भए, जस अन्तर्गत 8 अर्ब 27 करोड 96 लाख 94 हजार रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। विवादास्पद 3 कृषि कानूनको विरोधमा उत्रिएका किसान र प्रहरीबीच भएको झडपमा भारतको राजधानी नयाँ दिल्लीमा एक किसानको मृत्यु भएको छ। झडपका कारण दिनभर दिल्ली तनावपूर्ण बन्यो। आईटीओ स्थित दिल्ली प्रहरीको मुख्यालय अगाडि प्रहरीसँग भएको झडपमा उत्तराखण्डका एक किसानको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। दिल्लीका अधिकांश सड़क बन्द गरिएका छन् भने टेलिफोन र इन्टरनेट सेवा समेत अस्थायी रूपमा कटौती गरिएको छ। प्रहरीले लालकिलाबाट किसानलाई हटाउन शुरू गरेको छ। अवस्था तनावपूर्ण बन्दै गएपछि केन्द्रीय गृहमन्त्री अमित शाहले उच्चस्तरीय बैठक आह्वान गर्नुभएको थियो। यस्तै किसान नेताहरूले प्रदर्शनमा घुसपैठ भएको हुन सक्ने भन्दै किसानहरूलाई शान्ति बनाइराख्न अपील गरेका छन्। सरकारले भने किसानले शान्तिपूर्ण आन्दोलन गर्ने सम्झौताको उल्लंघन गरेको आरोप लगाएको छ। सरकारवालाले भने सरकारलाई समझदारी देखाउन अपील गरिरहेका छन्। ट्र्याक्टर सहित पुगेका किसानले बस लगायत सार्वजनिक सम्पत्ति तोड्ने र प्रहरीमाथि समेत आक्रमण गरेका थिए। किसानहरूलाई रोक्न प्रहरीले दर्जनौं अश्रु ग्यास प्रहार गर्नुका साथै लाठीचार्ज समेत गरेको थियो। गणतन्त्र दिवसको अवसरमा राजधानी नयाँ दिल्लीको इन्डिया गेटमा विभिन्न झाँकी र सेनाको परेड सहितको भव्य कार्यक्रम चलिरहँदा केही किलोमिटर टाढा किसानले भने सरकार विरुद्ध र्याली निकालेका थिए।
अब खेल समाचार। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले 15औं संस्करणको एनएनआईपीए स्पोर्ट्स अवार्ड फागुन 8 गते गर्ने भएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका स्थानीय आयोजकका रूपमा रहने अवार्डको सम्पूर्ण व्यवस्थापन मध्यपुरले गर्नेछ। अवार्डमा यसपटकदेखि Rising Player of the Year award थपिएको छ। एक महिला र एक पुरुषलाई राइजिङ प्लेयर अवार्डबाट सम्मानित गरिने एनएनआईपीएले जनाएको छ। अवार्डमा सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले समान 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतिभावान महिला र पुरुष खेलाडीले 50,000, अघिल्लो वर्षभर गरेको प्रदर्शनका आधारमा सम्बन्धित राष्ट्रिय संघले गरेको सिफारिसका आधारमा विभिन्न खेलका खेलाडीलाई एनएनआईपीए वर्षको उत्कृष्ट खेलाडी अवार्डबाट सम्मानित गरिँदै आएको छ। ती उत्कृष्ट खेलाडीले सम्बन्धित संघ र एनएनआइपीए को सहकार्यमा समान 10,000 रुपियाँ प्राप्त गर्नेछन्। यसपटकको अवार्डमा गत वर्ष स्वदेशमा आयोजना भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश खेल र खेलाडी हटाएका छन्। समारोहमा एकजना खेलकर्मीलाई गजराज जोशी आदर्श खेलाडी र एकजना खेलकुद पत्रकार वा खेलकुद फोटो पत्रकारलाई एनएनआइपीए खेल पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिनेछ।
सशस्त्र प्रहरीको एपीएफ क्लबले राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा लगातार तेस्रो जित निकालेको दिन नेपाल पुलिस क्लब भने बराबरीमा रोकिएको छ। एपीएफको 9 अङ्क हुँदा पुलिसको 5 र आर्मीको 4 अङ्क छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 2-0ले पराजित गर्यो। प्रतिस्पर्धात्मक खेलमा एपीएफले 27औं मिनटमा अञ्जली कुमारी योन्जनको गोलबाट अग्रता लिएको थियो। पहिलो हाफको अतिरिक्त समयमा सरू लिम्बूले गोल गरेपछि एपीएफ जित उन्मुख भएको थियो। दोस्रो हाफमा आर्मीले गोलका केही अवसर बुने पनि सदुपयोग गर्न नसक्दा हार भोग्न बाध्य भयो। आजकै पहिलो खेलमा स्याङ्जाको वालिङ नगरपालिकाले नेपाल पुलिस क्लबलाई 1-1 को बराबरीमा रोकेको छ। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा अग्रता भने 53औं मिनटमा मिथो रुथको गोलबाट वालिङले लिएको थियो। 65औं मिनटमा रेखा पौड्यालले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। वालिङको 2 अङ्क छ।
खेलकुदकै अन्तर्राष्ट्रिय प्रसङ्गमा साउथ अफ्रिका विरुद्धको पहिलो टेस्ट क्रिकेटमा पाकिस्तानले खराब जवाफ फर्काएको छ। भ्रमणकारी टोलीलाई 220 रनमा अल आउट गर्दै आजै आफ्नो पहिलो इनिङ्स थालेको पाकिस्तानले दिनको खेलको समाप्तिमा 4 विकेट गुमाएर 33 रन बनाएको छ। क्याप्टेन बाबर आजम, इमरान भट्ट, अदिल अली र सहिन अफ्रिदीले दोहोरो अङ्क छुन सकेनन्। कागिसो राबाडाले 2 तथा एन्ड्रेज नोर्जे र केशव महाराजले एक एक विकेट लिएपछि घरेलु टोलीको इनिङ्स सङ्कटमा परेको हो। यसअघि कराचीमा पहिला ब्याटिङ गरेको साउथ अफ्रिका 70औं ओभरमा 220 रनमा अल आउट भएको थियो। 14 वर्षपछि पाकिस्तान भ्रमणमा निस्किएको साउथ अफ्रिकाले 2वटा टेस्ट म्याच र 3वटा T20 match खेल्नेछ। हवस् त, कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। साथी इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।